समयसँगै धेरै मान्छेहरू परिवर्तन भएर जान्छन् र हामी पनि परिवर्तन हुँदै जान्छौँ। के हो त हाम्रो परिवर्तन, हाम्रो बिहेभियर चेन्ज हुनुको कारण? आज हामी त्यसलाई बुझ्नेछौँ। यसको सरल बुझाइ भनेको के हो भने न्युरोप्लास्टिसिटी। तपाईँले सुन्नु भएको छ यो वर्ड न्युरोप्लास्टिसिटी। न्युरोप्लास्टिसिटी यो दुईवटा वर्डले बनेको छ, न्युरो प्लस प्लास्टिसिटी मिलेर न्युरोप्लास्टिसिटी बनेको छ। यसको अर्थ न्युरोन्स भनेको हाम्रो मस्तिष्कको सिस्टम र प्लास्टिसिटी भनेको परिवर्तन गर्न सक्ने। अर्थ के बुझिन्छ भने हाम्रो मस्तिष्क, हाम्रो न्युरोन्सले जति बेला हाम्रो क्यारेक्टरिस्टिकहरू चेन्ज गर्दै जान्छ, त्योसँगै हाम्रो बिहेभियरहरू पनि चेन्ज हुन्छ। यो केले प्रभाव पार्छ भन्दाखेरि हाम्रो बिलिफ सिस्टम, हाम्रो एक्सपिरियन्स, हाम्रो नलेजले हाम्रो क्यारेक्टरिस्टिकलाई चेन्ज गर्छ, जसले गर्दा हाम्रो बिहेभियर चेन्ज हुन्छ। यसर्थ जस्तो इनपुट त्यही नै कुरा प्रोसेसिङ भएर आउटपुट हुने हो। यसर्थ हामीले राइट कुराहरूलाई चाहिँ एब्जर्ब गर्न सक्यौँ भने जहिले पनि राइट वेमा हामी परिवर्तन हुन सक्छौँ र नकारात्मक कुरा लियौँ भने नकारात्मक नेगेटिभ वेमा नै परिवर्तन हुन सक्छौँ। यसर्थ राइट कुरालाई इनपुट गर्नुहोस् र सेम कुरा प्रोसेसिङ गरेर आउटपुट गर्नुहोस्।